नेपालकै बाटोमा भारत, सीजेपीले मचायो हंगामा, मोदी सरकार ढल्न सक्ला। नेपालको छिमेकी देश भारतमा युवा विद्यार्थीहरूको आन्दोलन र त्यसपछि चालिएको राजनैतिक ध्रुवीकरणले दिल्लीसहित विभिन्न राज्यहरूमा हलचल पैदा गरेको छ। राष्ट्रिय योग्यता परीक्षा NEET प्रश्नपत्र लोक प्रकरण र शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि भएको प्रहरी दमनको विरोधमा भारतका प्रमुख विपक्षी दलहरू सडकमै ओर्लिएपछि मोदी सरकार चौतर्फी घेराबन्दीमा परेको छ। दक्षिण एसियाली क्षेत्रमा पछिल्लो समय युवा र विद्यार्थी वर्ग सत्ता परिवर्तन वा शक्ति सन्तुलन फेर्न मुख्य कारक बनिरहेका बेला भारतमा सडक आन्दोलन चर्किनुलाई राजनीतिक विश्लेषकहरूले गम्भीरतापूर्वक लिएका छन्। राहुल गान्धीको 5 बुँदे माग र हिरासतबाट कडा सन्देश। भारतको लोकसभाका विपक्षी दलका नेता राहुल गान्धी, प्रियंका गान्धी र अखिलेश यादव सहित शीर्ष नेतालाई दिल्ली प्रहरीले प्रधानमन्त्री निवास घेराउ गर्ने क्रममा नियन्त्रणमा लियो। प्रहरी हिरासतमा रहेकै बेला छत्रसाल स्टेडियमबाट भिडियो सन्देश जारी गर्दै राहुल गान्धीले मोदी सरकार समक्ष 5 बुँदे माग तेर्साएका छन्। नम्बर 1, शिक्षा मन्त्री र गृहमन्त्रीको राजीनामा। गृहमन्त्री अमित शाह र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले तत्काल राजीनामा दिनुपर्ने, दोषीमाथि कारबाही, शान्तिपूर्ण आन्दोलनमा रहेका विद्यार्थीमाथि लाठीचार्ज र कुटपिट गर्ने प्रहरी अधिकारीलाई कडा कारबाही, मुद्दा खारेजी, आन्दोलनका क्रममा गिरफ्तार गरिएका विद्यार्थीमाथि लगाएका सबै मुद्दाहरू निशर्त फिर्ता, संसदमा तत्काल बहस, प्रश्नपत्र लोक प्रकरण र भारतको समग्र शिक्षा क्षेत्रको समस्याबारे संसदमा विशेष बहस। सार्वजनिक माफी, विद्यार्थीमाथि भएको दमनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्रीले देशवासी समक्ष माफी माग्नुपर्ने। जन्तर मन्तर सीजेपीको हंगामा र विपक्षीको एकताबद्ध। दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपी लगायत युवा र विद्यार्थी सङ्गठनले आन्दोलनलाई थप उग्र बनाएका छन्। आन्दोलन स्थल पुगेर शिवसेना युबीटीका नेता उद्धव ठाकरे र तृणमूल कङ्ग्रेसकी सांसद महुआ मोइत्राले विद्यार्थीको मागप्रति ऐक्यबद्धता जनाएका छन्। आन्दोलनकारी विद्यार्थीहरूसँगको भिडियो सेयर गर्दै मोइत्राले सत्ताधारी दलले देशका युवाहरूको आवाज दबाउन खोजेको आरोप लगाएकी छन्। यता केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भने विपक्षी दलहरूले विद्यार्थीलाई राजनीतिक हतियार बनाएर संसदको मनसुन अधिवेशन अवरुद्ध गर्न खोजेको दावी गरेका छन्। सरकार संसदमा बहस गर्न तयार हुँदाहुँदै पनि विपक्षीले सडकमा अराजकता फैलाएको उनीहरूको आरोप छ। के मोदी सरकार ढल्न सक्ला? उत्तर प्रदेशको अलीगढ, केरला र असमदेखि राजधानी दिल्लीसम्म प्रदर्शन चर्किएपछि संसद भवन क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। जसरी छिमेकी मुलुक नेपालमा युवा र विद्यार्थी आन्दोलनहरूले राजनीतिक सत्ताको समीकरण नै उलटफेर गराउन सामर्थ्य राखेको इतिहास ताजै छ, त्यसरी नै भारतमा पनि लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको निट काण्डले सत्ता पक्षलाई रक्षात्मक बनाएको छ। तथापि तेस्रो कार्यकालका लागि निर्वाचित मोदी सरकारसँग संसदमा बहुमत रहेकाले तत्कालै सरकार ढल्ने सम्भावना प्राविधिक रूपमा कम देखिए पनि सडकको आन्दोलन र विपक्षीको गठबन्धनले सरकारको जग भने नराम्रोसँग हल्लाइदिएको छ। यदि युवाहरूको आक्रोश थप भए, देशव्यापी बन्यो भने यसले आगामी राज्यस्तरीय चुनाव र केन्द्रीय सत्ताको स्थायित्वमा दीर्घकालीन सङ्कट पैदा गर्ने निश्चित छ।